गाइज नमस्ते, welcome छ आजको मेरो भ्लगमा। ल हेर्नु, आज चाहिँ जनै पूर्णे यानि कि क्वाँटी खाने दिन। अनि मैले चाहिँ हिजो नै यसलाई के भन्छ भिजाएर राखेको, अनि हेर्नु यस्तो भएछ। अब यसको पानी म फालिदिन्छु। पहिला पहिला चाहिँ होइन 7 दिन भिजाएर यसको टुसा उमारेर खानु पर्थ्यो रे भन्थ्यो। अहिले त एक दिन भिजाउँदै 7 दिन भिजायो भने त गनाएर कुहिन्छ पनि होला। एक दिन भिजाउँदा त यस्तो पानी निस्केछ हेर्नु न। आज मैले हिजो बेलुका नै यो यसको पानी फालेर अर्को हालिराखेको थियो। अनि यो चाहिँ अब पकाउनु लाग्यो गाइज मैले होइन। अनि अब यहाँनिर तेल तातिसक्यो। यतातिर मैले यहाँ टमाटर र गोलभेडा रेडी पारेर राखिसकेँ। अब म यसलाई यो पानी फाल्छु, त्यसपछि यो पकाउन सुरु गरेको गाइज। ल गाइज हेर्नु त, यो चनामा चाहिँ टुसै उम्रिन आँटेछ हेर्नु त। यहाँ यो चना जतिमा सबैमा यसको पानी फालेर ल्याइसकेँ मैले। अब यो पकाउने, पकेपछि अनि त्यसपछि भगवान्लाई चढाउनु पर्छ, अनि पितृहरूको लागि पनि चढाउनु पर्छ गाइज यो पाकेपछि। ल गाइज मैले हालिसकेँ। ल गाइज पानी अब यसले मैले चलाएर यस्तो बनाइसकेँ। अब यसलाई मैले पानी हालेर बन्द गरिदिन्छु। त्यसपछि फरफर लाएर सिटी गएपछि सात 3-4 सिटीमा यो पाकिहालिन्छ। यति भए त हुन्छ होला है, फेरि उम्लिन्छ क्या। ल गाइज मैले पानी हालेर बन्द गरिदिएँ। अब यो चलाएर सिटी लागेपछि यो पाकिन्छ। त्यसपछि म चाहिँ एकछिन यसरी बसिन्छ। सबैजनालाई ह्याप्पी जनै पूर्णिमा अनि ह्याप्पी रक्षाबन्धन पनि होइन गर्नु।